हे भगवान, ल हेर्नुस् यो कस्तो व्यवस्था हो। जेलमा रहेका एमालेका नेता टोपबहादुर रायमाझीलाई अर्घाखाँचीबाट चुनाव लड्न एमाले सिफारिस दिएको छ। यो कस्तो खालको व्यवस्था हो, कस्ता खालका नेता हुन्? ल हेर्नुस् त, नक्कली भुटानी शरणार्थी प्रकरणको नाइके टोपबहादुर रायमाझीलाई अर्घाखाँचीबाट चुनाव लड्न एमाले सिफारिस दिएको छ, जो अहिले दिल्ली बजार कारागारमा छन्, जेलमा छन्। नक्कली भुटानी शरणार्थी अर्थात् सारा नेपालीलाई भुटानी बनाएर अरबौं रुपियाँ ठग्ने यो पूर्व सांसद, पूर्व मन्त्री भइसकेको मान्छे टोपबहादुर रायमाझी, जो अहिले कारागार दिल्ली बजारको जेलमा छन्, तर पनि उनलाई एमाले चाहिँ अर्घाखाँचीबाट चुनाव लड्न सिफारिस दिइसकेको छ। ल हेर्नुहोस् त, कस्तो खालको व्यवस्था होला यो। अनि यस्ता दलालहरू, यस्ता अपराधीहरू, यस्ता लुटेरा भ्रष्टाचारीका नायकहरू जो आफ्नै नेपालीलाई नक्कली नेपाली बनाएर आज यी दलालहरूले जसरी सारा नेपालीहरूलाई बेचिरहेका छन्, यस्ता मान्छेहरूलाई चाहिँ चुनावमा उम्मेदवार बनाएको छ। अनि यो देश उभो लाग्छ। अनि यो व्यवस्था अझै पनि राम्रो भन्नु, यस्तो भ्रष्ट व्यवस्थाको अन्त्य नगरेसम्म नेपाल र नेपालीमा कुनै पनि परिवर्तन आउनेवाला छैन। नयाँ पुराना सबै चोर हुन्। तपाईँ हामीले बुझौँ र यिनीहरूको अन्त्य गरौँ।